नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको कार्यतालिका अब सार्वजनिक भएको छ, घोषणा भएको छ र 5 दिने यो भ्रमणमा के के होला चीनमा सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र साँच्चीकै प्रधानमन्त्रीले चीनसँग के के सम्झौता गर्दै हुनुहुन्छ, के के हुँदैछ समझदारी, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र 18 गते विशेष भेटवार्ता हुँदैछ प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङको बीचमा द्विपक्षीय वार्ता। द्विपक्षीय वार्तामा के के हुँदैछ बेजिङमा, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै सबैको ध्यान छ यतिखेर नेपालको प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बीचमा हुने भेटवार्तामा के के विषयवस्तु तय भयो र साँच्चीकै भेटवार्तामा के के विषयवस्तु उठान हुन सक्छ। चीनले विगतमा गरेका सबै सम्झौताको चिरफार गर्नुपर्छ, किन कार्यान्वयन भएन, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै अब प्रधानमन्त्रीले यो देशको राष्ट्रिय हितलाई सर्वोपरि ठानेर चीनसँग सम्झौता गर्नुपर्छ। राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गर्न मिल्दैन। चीनबाट ऋण लिन हुँदैन भन्ने जनमत छ र चीनबाट ऋण नलिकन कसरी बिआरआई सम्झौता हुन सक्छ, कार्यान्वयनमा हस्ताक्षर हुन सक्छ, प्रश्नहरू उठेका छन्। यी सबै प्रश्नको उत्तर काङ्ग्रेस एमाले गठबन्धनले दिन सकेको छैन। अझै पनि चीनसँग के के कुरामा सहमति गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा दुई ठुला दलले किन सहमति जुटाउन सकेनन्? हाम्रो देशको परराष्ट्र नीति, विदेश नीति कहाँ चुक्यो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दलै पछि हाम्रो देशमा विदेश नीति छ, नेता पछि छ, खोइ देशको विदेश नीति? भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग, जापानसँग कसरी डिल गर्ने? हाम्रो देशमा किन प्रगति हुन सकेन, किन उन्नति हुन सकेन, किन हामीले विश्वको विश्वास जित्न सकेनौँ, किन लगानीकर्ताहरू उत्साहित भएर नेपाल आउन सकेनन्? आज भारतमा हेर्नुहोस् त, विश्वका लगानीकर्ताहरूको ओहिरो लागेको छ। चीनमा हेर्नुहोस् त, कहाँ भयो पुग्यो विकास प्रगति? भारतमा पछिल्लो समय भएको विकास हेर्नुहोस्। हामीले सिक्नु पर्दैन, हामीले हाम्रो देशको विकास गर्नु पर्दैन, विश्वलाई हामीले कन्भिन्स गर्नु पर्दैन, विश्वासमा लिनु पर्दैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा खुलासा गर्न चाहन्छौँ। हाम्रो देशका नेताहरू किन सफल र सक्षम भएनन्, किन के कारणले सफल हुन सकेनन्, के कारणले उनीहरूले विश्व समुदायलाई आकर्षित गर्न सकेनन्? नेपालमा लगानीको वातावरण छ भनेर छ वातावरण। हाम्रो देशमा सम्भावना हरेक क्षेत्रमा छ, पर्यटनमा, ऊर्जामा, कृषिमा, केमा छैन। तर पनि विश्वका लगानीकर्ताहरू नेपालमा आएर अझै पनि लगानी गर्न तयार छैनन्। लगानी गर्दाखेरि पनि समस्या छ जताततै। किन यस्तो वातावरण बन्यो देशमा? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै दूरदर्शी नेता हुनु पर्यो, विश्वले विश्वास गरेको नेता हुनु पर्यो र नेताहरूमा देश र जनताप्रति इमान्दारिताका साथ काम गर्ने सोच चिन्तन हुनु पर्यो। सकारात्मक नेता भनेको समग्र देशको साझा व्यक्ति हुनु पर्यो र सबैले साथ दिनु पर्यो। हाम्रो देशमा जहिले पनि विदेश नीतिमा राष्ट्रिय सहमति हुँदैन। राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदाखेरि त हुँदैन हाम्रो देशमा, यस्तो अवस्था छ। त्यसैले सबैले एउटा सङ्कल्प गरौँ, राष्ट्रिय सहमतिको विकल्प छैन। विदेश नीतिमा सबै शक्ति एक हुनुपर्छ। चीनबाट ऋण लिने भए लिने, सबैमा सहमति, नलिने भए नलिने, सबै दलमा खै एकरूपता? अनुदानमा जाने भए अनुदानमै जाने, चीनलाई कन्भिन्स गर्ने। नेपालको प्रगति र उन्नतिको लागि खोइ त राष्ट्रिय सहमति, खोइ ठुला दलका ठुला नेताहरू एकै ठाउँमा बसेर छलफल गरेर देशको समग्र विकास र प्रगति र उन्नतिको लागि विश्वलाई कसरी आकर्षित गर्ने, कसरी चिनिया लगानी नेपालमा ल्याउने, कसरी भारतीय लगानी नेपालमा ल्याउने, कसरी अमेरिकन लगानी नेपालमा ल्याउने भन्ने बारे खोइ बहस उहाँको देशमा। बिहानदेखि बेलुका छन्, कार्यकर्तालाई भेटेका छन्, कार्यकर्ताको कुरा सुनेका छन्, जनताको पीडा डरलाग्दो छ, जनताको समस्या डरलाग्दो छ। तर पनि प्रधानमन्त्रीको गृह कार्य छ, उहाँ सबै पक्षसँग भेटिरहनु भएको छ। किन भन्दाखेरि चीनसँग यस वर्ष सम्झौता गरेर आउने मुडमा प्रधानमन्त्री हुनुहुन्छ। र नेपालको परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा यतिखेर चीनमा हुनुहुन्छ र उहाँले चिनिया समकक्षीसँग पनि आज भेटवार्ता गर्नुभएको छ र चिनिया विदेश मन्त्री वाङ यीसँग के के भयो भेटवार्ता, हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। डाक्टर आरजु देउवाले चिनिया विदेश मन्त्रीलाई के के भन्नुभयो र विदेश मन्त्रीले के के भन्नुभयो, द्विपक्षीय भेटवार्तामा के के भयो र साँच्चीकै प्रधानमन्त्रीको भ्रमणको तयारी चीनमा कसरी भइराखेको छ र दुवै मन्त्रीहरू बसेर के के गरे त सहमति भ्रमणको एजेन्डा तय गरेका छन् र भ्रमणको एजेन्डामा सहमति खोज्ने प्रयास गरेका छन्। र अब नेपालको विदेश नीतिको बारेमा पनि व्यापक रूपमा जनस्तरमा छलफल सुरु भएको छ र नेपालको परराष्ट्र मन्त्रीले चिनिया विदेश मन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। आउनुहोस्, भारतको, चीनको, विश्वका नेताहरू नेपाल आउनुहोस् न। म त भन्छु विश्वका नेताहरू आउनुपर्छ। अब नेपालमा विश्वका नेताहरूले भ्रमण गर्यो भने ठुलो पर्यटनको सम्भावना छ, पर्यटन क्षेत्रको विकास र विस्तारको सम्भावना छ। त्यतातिर सबैको ध्यान जाओस्। आजको कार्यक्रममा हामी अन्य महत्त्वपूर्ण विषयवस्तु पनि तपाईँ सामु उठाउन चाहन्छौँ। दिनभरि कहाँ कहाँ के के भइराखेको छ, मौसम चिसिएको छ, तपाईँहरू सबलाई थाहा छ, राजनीति तात्दैछ, कूटनीति तात्दैछ र मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा दलहरूको लागि यो अझै पनि मिनी जनमत सङ्ग्रह हो। दलहरू अग्नि परीक्षामा छन् र आजबाट मौन अवधि सुरु भएको छ र निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही गर्ने निर्वाचन आयोगको भनाइ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग। आज जनताका विषयवस्तु छन् र सहकारी ठगी प्रकरणको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। जनताहरू समस्यामा छन्। नक्कली कागजपत्र तयार पारेर जापानमा मान्छे पठाएको अभियोगमा 3 जना पूर्वपक्षको लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश। एमाले नेता अनि पूर्व मन्त्री लीलाबाबु अधिकारीलाई भने उन्मुक्ति दिएको भन्दै सर्वोच्चमा रिट दर्ता। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन्? आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छौँ र पार्टी सभापति रवि लामिछाने यतिखेर काठमाडौँ हुनुहुन्छ। सरकारी वकिलको कार्यालयमा उहाँको बयान भयो, आज दिनभरि नै बयान भयो र बयानमा उहाँले के के भन्नुभयो र साँच्चीकै अब के होला, यो प्रकरण कसरी टुङ्गेला, भोलि पनि बयान लिने र बयान सकेपछि अन्य महत्त्वपूर्ण विषयवस्तुतिर पनि मुलुकको ध्यान केन्द्रित हुन सक्छ। के के छ त? सम्पत्ति शुद्धिकरणको कुरा छ, त्यहाँ पनि अनुसन्धान जारी छ। र आज हामी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन थप हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। दुर्गा प्रसाईसँग पनि बयान जारी छ। दुर्गा प्रसाईको भनाइ छ, मैले व्हाट्सएपमा आएको कुरा बाहिर ल्याउँदाखेरि समस्या आयो रे। त्यो वास्तविकता हो त? व्हाट्सएपमा जे आयो त्यही ल्याउने, जे पाए त्यही बोल्न मिल्छ? मिल्दैन। तर पनि बोलेकै भरमा हाम्रो देशको राज्य सत्ताले, सरकारले कसैलाई पूर्वाग्रह भएर कारवाही गर्न पनि मिल्दैन। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज हामी तपाईँलाई केही नयाँ कुरा दिन चाहन्छौँ। हामी क्रिकेटको कुरा गर्न चाहन्छौँ। आज नेपाल क्रिकेट सङ्घको आयोजनामा पहिलो पटक हुन लागेको नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिता भोलिबाट सुरु हुँदैछ। सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। 8वटा टिम र प्रतिस्पर्धामा रहँदाखेरि नेपाली क्रिकेटको इतिहासमा यो एउटा अवसर हो नेपाललाई। यो अवसर हामीले गुमाउनु हुँदैन र नेपालको क्रिकेट क्षेत्रले प्रगति गरेको छ, उन्नति गरेको छ र यो एउटा ऐतिहासिक फड्को हुन सक्छ। त्यसैले देश विदेशका खेलाडीहरू यतिखेर नेपालमा छन् र दर्शकहरूले यसपटक उत्साहित भएर खेल हेर्दैछन्। भारतका सफल र चर्चित खेलाडी शिखर धवज पनि नेपाल आइपुगे र कर्णाली एक्स टिमबाट खेल्ने। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर क्रिकेट सबै नेपालीको अहिले मनमा बसिसकेको छ। भोलिबाट सुरु हुने यो प्रतियोगिताले सबै नेपालीको मन जित्नेछ र नेपालबाट विश्व सामु एउटा महत्त्वपूर्ण सन्देश बनि जानेछ। म केही समयको विश्रामपछि आउनेछु।